Fairyland International School. शिक्षा मानव जीवनलाई मार्गनिर्देशन गर्ने एउटा यस्तो अपरिहार्य ज्ञान हो, जसले स्वयं मान्छेको भाग्य र भविष्य निर्माण गरी भावी पुस्तालाई समेत कालान्तरसम्म ज्ञान, सीप, क्षमता र दक्षता प्रदान गरिरहेको हुन्छ।
अझ उन्नति र प्रगतिको मार्ग ग्रहण गर्नका लागि
शिक्षा नै एउटा यस्तो ज्ञानको ज्योति हो, जसले अज्ञानताको अँध्यारोलाई चिरेर चेतनाको प्रकाश छर्दछ। हुन पनि हो, आजको विश्व विज्ञान र प्रविधिमा धेरै फड्को मारिसकेको छ। तसर्थ आजको विज्ञान र प्रविधिको परिवर्तनसँगै शिक्षा क्षेत्रलाई पनि अब्बल र विश्वस्तरीय बनाउन आवश्यक छ। यही कुराको आवश्यकतालाई ध्यान दिँदै सन् 2009 मा स्थापना गरी अनवरत रूपमा शिक्षा सेवा प्रदान गर्दै आइरहेको यस फेरिल्यान्ड इन्टरनेसनल स्कुल बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 बालुवाखानी कपनमा अवस्थित छ।
Thank you, God. Saraswati मयाकृष्ट। सरस्वती मयाकृष्ट। वीणा पुस्तकधारिणी। एकादशं चन्द्रघण्टा।
अँध्यारोबाट उज्यालोतर्फ भन्ने धारणाले स्थापना भएको यस स्कुल प्रदूषणमुक्त क्षेत्रमा हुनुको साथै रिङ रोडको सुकेधाराबाट 10 मिनेट उत्तरतर्फ र कपन बालुवाखानी चोकबाट 3 मिनेट दक्षिणतर्फ पैदल मार्फत सहजै पुग्न सकिने भएकाले पनि बालुवाखानी लगायत आसपासका विद्यार्थीहरूलाई सहज भएको छ। स्कुलले बसको सेवा समेत प्रदान गर्दै आइरहेको छ। संस्कार सहितको शिक्षा मात्र प्रभावकारी हुने भन्दै स्कुलले बालबालिकाहरूलाई संस्कार विकासमा पहिलो प्राथमिकता दिएको छ। त्यसैगरी शिक्षालाई पनि कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर सिङ्गो विद्यालय नै लागि परेको छ। फेरिल्यान्ड स्कुलले विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान, व्यवहारिक शिक्षा, प्रयोगात्मक शिक्षा दिन हर कदम लागि पर्नुका साथै योग्य तथा विषय विज्ञ शिक्षक शिक्षिकाद्वारा विद्यार्थीहरूको क्षमता अभिवृद्धि हुने जीवनोपयोगी शिक्षा प्रदान गर्दै आइरहेको छ।
2AB plus B square.
2065 सालमा नारायण बस्नेतद्वारा सञ्चालित यस स्कुल 2070 सालदेखि भने विष्णुचन्द्र अधिकारीज्यूको टिमले सञ्चालन गर्दै आइरहेको छ।
All the new students in our beautiful schools.
हाल यस स्कुलले आफ्नै भवनमा कक्षाहरू सञ्चालन गरेको छ भने प्ले ग्रुपदेखि कक्षा 5 सम्मका लागि एउटा र कक्षा 5 देखि 10 कक्षासम्मको लागि अर्को गरेर दुईवटा छुट्टा छुट्टै ब्लक निर्माण गरेको छ। उपयुक्त पार्किङ, विद्यार्थीहरूका लागि खेल खेल्ने स्थान, साथै राष्ट्रिय स्तरको खेलहरू खेल्न मिल्ने आफ्नै फुटसल समेत निर्माण गरिसकेको छ। त्यसैगरी विद्यार्थीहरूको लागि स्वस्थ, सफा र हाइजेनिक युक्त खाजा खानको लागि व्यवस्थित क्यान्टिनको राम्रै व्यवस्था देख्न सकिन्छ। प्याब्सन अन्तर्गत सञ्चालित यस फेरिल्यान्ड इन्टरनेसनल स्कुल अतिरिक्त क्रियाकलाप अन्तर्गत विभिन्न चित्रकला, नृत्य, गायन, वाद्यवादक, basketball, rugby game, quiz competition, volleyball प्रतियोगिता, फुटबल प्रतियोगिता समेत गर्ने गरेको बताउनुहुन्छ स्कुलका फाउन्डर प्रिन्सिपल विष्णुचन्द्र अधिकारी।
विद्यार्थी भाइबहिनीहरूलाई विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरू कक्षा अथवा चाहिँ उनीहरूको कक्षा अनुसारका चाहिँ विभिन्न किसिमका चाहिँ अतिरिक्त क्रियाकलापहरूलाई हामीले समावेश गरेका छौँ। फुटबल, बास्केटबल, फुटसल, यस्तै किसिमका ताइक्वान्डो, अरू विभिन्न विधाहरू जस्तै नृत्य, सङ्गीत विधाहरू, अब चाहिँ सङ्गीतमा पनि चाहिँ बाजाहरू बजाउन सक्ने किसिमका चाहिँ हामीले विद्यार्थीहरू तयार गर्दै गइरहेका छौँ। विद्यार्थी भाइबहिनीहरूलाई शिक्षा प्रदान गर्दा पहिले हामी संस्कार सिकाउँछौँ, संस्कारपछि मात्रै हामी शिक्षा प्रदान गर्दछौँ र हामीले भनाइ छ, संस्कार अनि मात्र शिक्षा। यी मूल नाराका साथ हामी अगाडि बढिरहेका छौँ। फेरिल्यान्ड इन्टरनेसनल स्कुल 21औँ शताब्दी सुहाउँदो शिक्षा प्रदान गर्नुपर्छ भन्ने हेतुका साथ अगाडि बढिरहेको छ र हामीले त्यही अनुसार नै हाम्रा विद्यार्थी भाइबहिनीहरूलाई प्रशिक्षित गर्दै आइरहेका छौँ। फेरिल्यान्ड स्कुलले व्यावहारिक ज्ञान, व्यावहारिक शिक्षा, प्रयोगात्मक शिक्षा दिन कोसिस गरिरहेको छ र हाम्रो मूल नारा नै के छ भने विद्यार्थीहरूले जीवन जिउन सक्नुपर्छ र विद्यार्थीहरूले जीवन जिउन सक्ने किसिमको शिक्षा पाउनुपर्दछ भन्ने हाम्रो चाहिँ ध्येय छ। त्यही ध्येय अनुसार नै हाम्रो विद्यार्थीहरूलाई सानो कक्षादेखि नै प्रशिक्षित गर्दै, तालिमहरू दिँदै, उनीहरूलाई चाहिँ विभिन्न किसिमका क्रियाकलापहरूमा चाहिँ समावेश गर्दै अगाडि बढिरहेका छौँ।
विगत 8 वर्षदेखि एसईईमा सहभागी गराउँदै आएको फेरिल्यान्ड इन्टरनेसनल स्कुलले विद्यार्थीको नतिजा समेत उल्लेखनीय प्राप्त गर्न सकेको छ।
विगत 8 वर्षदेखि नै हाम्रा विद्यार्थी भाइ बहिनीहरू एसईईमा सामेल हुँदै हुनुहुन्छ र प्रत्येक वर्ष हाम्रा विद्यार्थीहरूले अब्बल नतिजा प्राप्त गर्नुभएको छ। 3.9, 3.8, 3.95 र एक वर्ष त हाम्रो विद्यार्थी भाइले 4 जिपिएसम्म ल्याउन सफल भएका छन्। हाम्रो विद्यालयले यहाँहरूको बाबु नानीहरूको असल भविष्यको लागि कार्य गरिरहेको छ र यहाँहरू बाबु नानीहरूको असल भविष्य नै हाम्रो एउटा मूल मन्त्रको रूपमा हामीले अगाडि बढाइरहेका छौँ। त्यसैले पनि हामीले पहिले हाम्रा यहाँहरूको बाबु नानीलाई संस्कार अनि शिक्षा भन्ने मूल नाराको साथ अघि बढिरहेका छौँ। आशा छ यहाँहरूले आफ्ना कलिला बाबु नानीहरू फेरिल्यान्डमा सुम्पिने हुनेछ र हामीले ती फक्रँदा फुलहरूलाई अझ फक्रन सहयोग गर्नेछौँ भन्ने आशा लिएका छौँ।
विभिन्न स्तरीय खेल तथा प्रतियोगितामा समेत भाग लिने गरेको उक्त स्कुलले धेरै ट्रफी, मेडल, अवार्ड, सम्मान, पदक तथा पुरस्कार समेत प्राप्त गरिसकेको छ। यस विद्यालयमा साइन्स ल्याब, कम्प्युटर ल्याबद्वारा विद्यार्थीको क्षमता अभिवृद्धि गर्नुका साथै लाइब्रेरीको समेत राम्रै व्यवस्था छ। त्यसैगरी स्कुलले व्यक्तित्व विकास सम्बन्धी विभिन्न तालिम समेत विद्यार्थीहरूलाई प्रदान गर्दै आइरहेको छ। नेपाल सरकारको पाठ्यक्रम अनुसार विभिन्न विषयहरूमा प्रयोगात्मक तवरले पठन पाठन गराउँदै आएको छ।
विशेष गरेर अब हामीले स्कुललाई अगाडि बढाउनका लागि एसईईदेखि सिसिए प्रोग्रामहरूदेखि नयाँ एकाडेमिक प्रोग्रामहरूलाई पनि अलिकति इनोभेटिभ र क्रिएटिभ तरिकाबाट चाहिँ अगाडि बढाइरहेछौँ। यही सन्दर्भमा अब प्यारेन्ट्स ट्रेनिङहरू, इन्टरेक्सनका प्रोग्रामहरू, स्टुडेन्ट साइकोलोजीहरू र त्यसै गरी स्टुडेन्ट्स टुर एक्सकर्सन गरेर विभिन्न किसिमका कार्यक्रमहरूलाई हामीले सञ्चालन गर्दै आइरहेका छौँ। बुढानीलकण्ठ 10मा चाहिँ फेरिल्यान्ड इन्टरनेसनल स्कुल भनेपछि अलिकति नयाँ नयाँ स्किल सहितको, नयाँ विचारसहित चाहिँ अलिकति अगाडि बढिरहेको भन्ने पनि हामीले चाहिँ हाम्रो कम्युनिटीबाट, हाम्रा प्यारेन्ट्स, अभिभावकज्यूहरूबाट चाहिँ हामीले कुराहरू पाइरहेछौँ। जस्तो अब क्यान्टिन र फुडिङमा पनि अब अहिले जस्तो यहाँ फेरिल्यान्डमा भन्ने गर्नुहुन्छ, कतिपय प्यारेन्ट्सहरूले आउँदाखेरि भन्नुहुन्छ र बच्चाहरूलाई हामीले पुग्ने जति जति खानुहुन्छ त्यो अनुसारको व्यवस्थापन गरिरहेछौँ। सेनिटेसन हाम्रो क्यान्टिनको एकदमै राम्रो छ। विगत 10 वर्षदेखि नै एकैजनाले क्यान्टिनहरू सञ्चालन गरिरहनु भएको छ। उहाँहरूले हाम्रो निर्देशनमा गर्नुभएको छ। हाम्रो 90% बच्चा यहीँ खान्छ। यातायातको विषयमा पनि हामीले यातायात जुन बच्चाहरू बस्ने हिँड्ने जुन चाहिँ गाडी यो सुरक्षित हुनुपर्छ, राम्रो हुनुपर्छ भन्ने मनसायले भर्खरै नै हामीले एउटा गाडी पनि लग्यौँ र अब अर्को व्यवस्थापन पनि गर्न गइरहेछौँ र त्यसलाई चाहिँ विभिन्न रुटमा चाहिँ चलाउने हाम्रो कामहरू चाहिँ अगाडि बढिरहेछ।
ससाना बालबालिकाको लागि मन्टेसरीको व्यवस्था हुनुको साथै डे बोर्ड सेवा समेत प्रदान गरेको छ।
गुणस्तरीय विद्यालय बनाउन कपन एरियामा भएका यहाँ चलिरहेका विद्यालयहरूभन्दा उत्कृष्ट विद्यालय बनाउन हामी हाम्रो विद्यालयको व्यवस्थापन टिम मात्रै होइन, शिक्षकहरूको एउटा एकदमै एकाडेमिक र क्वालिफाइड ट्रेन्ड टिचरहरूको टिम पनि छ। यो टिमहरूको साथ लिएर, यो टिमलाई साथमा लिएर हामीले विद्यालयको गुणस्तरलाई अत्यन्तै नजिकबाट निहालेर हेरेर चाहिँ यसलाई व्यवस्थित गर्दै यहाँसम्म ल्याएका छौँ। र अभिभावकहरूले पनि हामीलाई विश्वास गरेर उहाँका नानी बाबुहरूको भविष्य हाम्रो हातमा, हाम्रो विद्यालयको हातमा राखेर उहाँले चाहिँ हामीलाई जिम्मा दिनुभएको छ र त्यो विश्वासलाई हामीले नटुट्ने गरी अहिलेको समय सान्दर्भिक शिक्षालाई, उत्कृष्ट शिक्षालाई अगाडि बढाउँदै हामी हिँडिरहेका छौँ। अभिभावकहरूले हामीले विश्वास गरेर नानी बाबुहरू पठाउनु भएको छ र त्यो विश्वासलाई टुट्न नदिकन हामी यसलाई अझ प्रतिस्पर्धी विद्यालय बनाएर यो एरियामा एउटा नमुना विद्यालयको रूपमा स्थापित गरेर लिएर जान्छौँ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। सम्पूर्ण अभिभावकज्यूहरू र टोलवासी, यहाँका समाजका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा एकचोटि विद्यालयमा भिजिट गरी तपाईँहरूले सुन्नुभएको कुराहरूलाई आफूले भिजिट गरेर विश्वासको रूपमा लिएर म आफू विश्वस्त भएर फर्किदिनु हुन म यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दछु।
समय समयमा शिक्षक शिक्षिकालाई तालिम प्रदान गर्नुका साथै प्रत्येक हप्ता प्रत्येक विषयगत छलफल समेत हुने गरेको छ।
गर्नुहोला।
लोटसमा 24 र अर्को सेक्सनमा 26।
राम्रोसँग आइरहनु भएको छ, इम्प्रुभ गरिरहनु भएको छ डे बाई डे। पेनले लेखेर अहिले अलि राम्रो भयो।
एकदमै राम्रो थियो।
वर्ष चाहिँ सुरु हुँदैछ।
सर्वसुलभ शुल्क, सरल व्यवहार, व्यावहारिक शिक्षा यस स्कुलको विशेषता नै हो। त्यसैले त फेरिल्यान्ड इन्टरनेसनल स्कुल बुढानीलकण्ठ नगरपालिकाको उत्कृष्ट निजी विद्यालयमा पर्दछ।